यता यस्तै मेरो होला।
रेडियो त आयो त। मेरो खुट्टाले मिल्दैन के।
फुलपाती बाकेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर।
भयो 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 भयो। नमस्ते नमस्ते।
18 गते यस श्रीराम मन्दिर माध्यमिक विद्यालयको 50औं वर्ष प्रवेश तथा स्वर्ण महोत्सवको आज दोस्रो दिनको यो औपचारिक कार्यक्रममा अगाडि बढाउने अनुमति माग्दै म कार्यक्रमलाई सञ्चालन गर्न चाहे। म शिक्षक ज्ञानबहादुर थापा लक्ष्मण जुनसुकै कार्यक्रम सञ्चालन गर्नको लागि पनि सभाध्यक्षको आवश्यकता पर्ने हुनाले म आजको यस स्वर्ण महोत्सवको दोस्रो दिनको औपचारिक कार्यक्रमको सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुनका लागि म यस श्री राम मन्दिर माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा यस स्वर्ण महोत्सवका मूल समारोह समितिका संयोजक श्री राजकुमार मल्लज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र सभाध्यक्षको आज्ञा अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहे। यसै क्रममा आजको हाम्रो यो दोस्रो दिनको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि यो ज्याग्दीले जन्माएको एक विकास प्रेमी नेता, हामी सबैको ढुकढुकी, गण्डकी प्रदेशका पूर्व सांसद माननीय भागवत प्रकाश मल्लज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि म चापाकोट नगरपालिकाका उपप्रमुख ईशा राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जाका प्रमुख श्री विश्वराज आचार्य सरलाई पनि म आजको कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र ब्याज वितरणको लागि पनि म सँगसँगै ब्याज वितरण पनि गरिदिनु हुनको लागि म हाम्रा म्यामहरूलाई म हार्दिक अनुरोध गर्दै म फेरि अतिथि आसनको आसन ग्रहणको लागि म जिल्ला समन्वय समिति स्याङ्जाका सदस्य गीता खाँडज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्य सुनिल चापागाईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनुको लागि म गरिमा विकास ब्याङ्कका क्षेत्रीय प्रबन्धक लेखनाथ भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
पशुपति नीलकण्ठ अधिकारी र रविन्द्र ढकालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जनज्योति माध्यमिक विद्यालयका शिक्षक प्रतिनिधि श्रीधर पङ्गेनी र आनन्द खत्रीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अभिषेक लम्सालज्यूलाई पनि म अतिथि कलाकारको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै डान्सर तनु थापा मगर ज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि। भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
भागवत प्रकाश मल्लज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाल्नुहुने शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख आदरणीय विश्वराज आचार्य सर, त्यसै गरी विभिन्न विशिष्ट अतिथिको पदमा रहनुभएका आदरणीय व्यक्तित्वहरू, त्यसै गरी मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुभएका खेलाडी भाइ बहिनीहरू, हाम्रा अभिभावकज्यूहरू, त्यसै गरी यस कार्यक्रममा निरन्तर रूपमा अहोरात्र रूपमा खट्नुभएका हाम्रा सम्पूर्ण विद्यार्थीहरू, विद्यालयका सम्पूर्ण शिक्षक साथीहरू लगायत सम्पूर्णमा म राम मन्दिर माध्यमिक विद्यालय र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागतसहित नमस्कार गर्न चाहन्छु। राम मन्दिर माध्यमिक विद्यालय हामी 50औं वर्ष प्रवेशको सुखद अवसरमा हिजो हामीले पहिलो दिन उद्घाटन सत्रको कार्यक्रम सञ्चालन गरेका छौँ भने आज दोस्रो दिन हाम्रा विविध खेल लगायत अन्य कार्यक्रमहरू हामीले सुसम्पन्न गर्नेछौँ। यस कार्यक्रमलाई सुसम्पन्न गर्नको लागि हाम्रा विभिन्न अतिथिहरू हामीमा आज आउनुभएको छ। उहाँहरूको आगमनले गर्दा आज विद्यालय अत्यन्तै उज्यालो भएको छ। यस सुखद क्षणमा म हाम्रा सम्पूर्ण अतिथिहरूलाई पुनः हार्दिक नमनसहित यस विद्यालयको तर्फबाट न्यानो माया टक्राउन चाहन्छु। हामी 50 वर्षको एउटा युग पार गर्दा अनेक आरोह अवरोह पार गरी यहाँ आएका छौँ। यहाँसम्म आइपुग्नका लागि पनि हाम्रा विभिन्न अतिथिहरू, त्यसै गरी हाम्रा अभिभावकजीहरू, पूर्व विद्यार्थीहरू, विद्यार्थीहरू लगायत यस क्षेत्रका विभिन्न पद र ओहदामा रहनुभएका सम्पूर्ण व्यक्तिहरूको योगदानले गर्दा आज हामी यस स्थानमा आइपुगेका छौँ। यो कार्यक्रम साँच्चै भन्दा हामीहरूलाई जोड्ने एउटा माध्यम बन्न पुगेको छ र जसले गर्दा हामीलाई हाम्रा अतिथिहरूलाई, हाम्रा पाहुनाहरूलाई स्वागत गर्न पाएका छौँ र उहाँहरूसँग बसेर हाम्रा केही गन्थन मन्थन राख्न पाएका छौँ। यसले गर्दा हामीलाई अत्यन्तै हर्षित बनाएको छ र यति गर्दै हाम्रो आगामी दिनहरूमा पनि हाम्रा अतिथिहरूको आगमन यस्तै सधैँभरि सर्वसत्र रूपमा निरन्तर भइरहनेछ भन्दै कामना राख्दै म सम्पूर्ण अतिथिहरूलाई पुनः स्वागत गर्दै मेरो सानो मन्तव्य टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्ते।
प्रधानाध्यापकज्यूले उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण लगायत सम्पूर्ण महानुभावहरूलाई आजको यो दोस्रो दिनमा स्वागत गरिसक्नु भएको छ। र अबको हाम्रो सेड्युल अनुसार चाहिँ उद्घाटन कार्यक्रम रहेको हुनाले म खेल संयोजक प्रदीप गिरीज्यूलाई हाम्रा विद्यार्थी भाइहरू र रेफ्रीहरूलाई तमतयारी अवस्थामा राखिदिनु हुन अनुरोध गर्दछु। र यो थोरै बचेको समयमा नृत्य प्रस्तुत गर्नको लागि म हाम्रा नृत्य संयोजक भूषण सरलाई लाफा मन पर्यो लाफाज्यू भन्ने गीतको बोलमा नृत्यको लागि कलाकार भाइ बहिनीहरूलाई यस मञ्च अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
होइन के गर्यो ढङ्गले छिटोलाई मुर्स्यो मन पर्यो, ढङ्गले छिटोलाई मुर्स्यो मन पर्यो।
कार्यक्रम गर्नुहुनेछ सबभन्दा अगाडि र त्यसपछि खेलाडीहरूलाई भलिबल कोर्टमा म यहाँ परिचयसहित भित्र घुसाउनेछु। पनि परिचयलाई अगाडि बढाउनु भएको छ।
ज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी भारत राणाज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी मिलन विकज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी असीम सुनारज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी केशर थापाज्यूलाई पनि अनुरोध गर्दछु। लीलबहादुर थापाज्यूलाई पनि अनुरोध गर्दछु र सपुन थापाज्यूलाई पनि म अनुरोध गर्दछु। गङ्गालाल माध्यमिक विद्यालयका खेलाडी भाइहरूलाई पनि म यहाँ नाम वाचन गर्न अनुमति चाहन्छु, जसमा गर्दछु। यसै गरी नवीन दमाईज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी युनिस थापाज्यूलाई पनि म अनुरोध गर्दछु। यसै गरी मिजास रेग्मीज्यूलाई पनि म अनुरोध गर्दछु। क्षितिज कुमारज्यूलाई पनि म अनुरोध गर्दछु। दिनेश विकज्यूलाई पनि म अनुरोध गर्दछु। छियोन थापाज्यूलाई पनि म अनुरोध गर्दछु। सन्देश थापाज्यूलाई पनि अनुरोध गर्दछु। सुगम राणाज्यूलाई पनि अनुरोध गर्दछु र कुशल आलेज्यूलाई पनि म भलिबल कोर्टमा प्रवेशको लागि अनुरोध गर्दछु। सबको दोस्रो दिन भलिबल खेलको पहिलो खेल उद्घाटनको लागि चापाकोट नगरपालिकाका उपप्रमुख लगायतका टिमहरू कृपया प्लिज यहाँ मञ्चमा आसन गर्नको लागि आइदिन म अनुरोध गर्दछु।
नम्बर गङ्गालाल, नम्बर राम मन्दिर 15, राम मन्दिर 24।
पहिलो उद्घाटन खेल आयोजक राम मन्दिर माविले भर्खरै मात्र।
मिठो नृत्य प्रस्तुत गरेर जानुभयो। यसै क्रममा म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म चापकोट उद्योग वाणिज्य सङ्घका महासचिव मेरो मित्र शिव श्रेष्ठज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
विद्यालय क्षेत्रमा यो क्षेत्रको एउटा भविष्यको रेखाङ्कन गर्ने यो एउटा भूमि हो। यहाँबाट शिक्षा लिएका विद्यार्थीहरूले आज यो राष्ट्रको जिम्मेवारी लिन सक्ने एउटा यो विद्यालयले स्थापना गरेको छ। यो विद्यालयमा अध्ययनरत सम्पूर्ण धेरै टाढा, धेरै देश तथा विदेशमा रहेर पनि यो कार्यक्रमको सफलताको लागि सहयोग गरेको कारणले गर्दा यहाँ बुझ्न सकिन्छ। यहाँ धेरै विद्यार्थीहरूको यहाँ साथ र सहयोग छ, यहाँभित्र एकता छ, यहाँ हामी सबैको साथ र सहयोग छ भन्ने बुझिन्छ। यो भूमिमा उभिँदै गर्दा चापकोट नगरपालिकाका पूर्व नगर प्रमुख एवं यो विद्यालयलाई स्थापनाको निमित्त सहयोग गर्ने आदरणीय स्वर्गीय नेता शिवकुमार गिरीज्यूलाई श्रद्धा सुमन अर्पण गर्दै सम्पूर्णको यो साथ र सहयोगप्रति उच्च सम्मान व्यक्त गर्दै मेरो व्यक्तिगत तर्फदेखि र चापकोट उद्योग वाणिज्य सङ्घको तर्फदेखि यहाँ सबैमा हार्दिक सम्मान व्यक्त गर्दै कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री नारायणराज पौडेलज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यहाँ पाल्नुभएका कलाकार मित्रहरू लगायत यस कार्यक्रममा रहनुभएका, उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, हामीहरूले यो श्री राम मन्दिर माध्यमिक विद्यालयको स्थापना कालदेखि हालसम्म विभिन्न किसिमका आरोह अवरोहहरू खेप्दै धेरै दुःख र जाने पूर्व जाने अभिभावकहरूले यो विद्यालयमा चाहिँ एउटा यो क्षेत्रलाई शैक्षिक क्षेत्रमा अगाडि बढाउनु पर्छ भनेर विद्यालय स्थापना गर्ने क्रममा 2011 सालदेखि नै धेरै किसिमका चाहिँ दुःख कष्ट सहेर कहिले चाहिँ अब शिक्षक नपाउने, कहिले के हुने हुँदै, कहिले चाहिँ कक्षा सञ्चालन गर्ने, कहिले बिचमा ग्याप गर्ने गर्दै गर्दै 32 सालसम्ममा आइपुग्दाखेरिमा बिचमा खण्ड खण्ड चाहिँ गर्दै विभिन्न खालका नामहरू परिवर्तन गर्दै यो विद्यालय स्थापना भएको थियो र 2032 सालमा श्री राम मन्दिर माध्यम राम मन्दिर प्राविको चाहिँ रूपमा स्थापना भएर अहिले यो राम मन्दिर माविको रूपमा यहाँ हजुरहरू सामु यो सारा चाहिने भौतिक पूर्वाधारहरूले सम्पन्न एउटा विद्यालयको रूपमा स्थापित भएको छ। र यो विद्यालय निर्माणको लागि हामीले सम्झनै पर्छ हाम्रा अग्रज, हाम्रा चाहिँ जुन अग्रज चाहिँ शिक्षा प्रेमी अग्रजहरूले जुन एउटा योगदान पुर्याउनु भयो, त्यो योगदानका कारणले आज हामी राम मन्दिरको चाहिँ यो अवस्थामा आइपुग्दा हामीहरू अग्रज संस्थापकहरूप्रति अत्यन्तै आभार पनि व्यक्त गर्न चाहन्छौँ। र यस विद्यालयको यो 50औं स्वर्ण जयन्ती महोत्सवको चाहिँ अवसरमा मलाई विद्यालयले एउटा पूर्व व्यवस्थापन समितिको अध्यक्षको नाताले दुई चार शब्द राख्ने जुन एउटा अनुमति प्रदान गर्यो, त्यसको लागि म विद्यालय परिवारप्रति र यो मूल समारोह समितिप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै अनि मैले अरू धेरै विकास पूर्वाधारका कुराहरू मैले गरिनँ। यस विद्यालयले स्नातक कक्षा सञ्चालनको लागि विगत शिवगिरी दाई यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा स्नातक तह अध्यापनको लागि अनुमति लिएर काम गर्नु पर्यो भनेर केही प्रयासहरू अगाडि बढ्न लागिरहेको थियो। फेरि आर्थिक भार ठुलो पर्ने भयो।
विद्यालयको भार थाम्न सक्ने अवस्था चाहिँ भएन र विद्यालय धेरै चाहिँ एउटा आर्थिक चाहिँ मारमा पर्ने भएको कारणले गर्दाखेरिमा त्यो कार्यक्रमलाई तत्कालीन अवस्थामा हामीले अगाडि बढाउन सकिएन। त्यति बेला हामीसँग धेरै कुराको अभाव थियो र सबैतिरबाट यस विद्यालयलाई माया गरेर हाम्रा आदरणीय चाहिँ अग्रज नेताज्यूहरूले यस विद्यालयको एउटा उत्तरोत्तर प्रगतिको चाहिँ कामना गर्दै र हाम्रो यो यहाँका अभिभावकहरू, शिक्षकहरू, बुद्धिप्रेमी, समाजसेवी सबैको चाहिँ चाहना र इच्छा अनुसार यस विद्यालयमा स्नातकसम्मको चाहिँ अध्ययन गर्न पाउने अवस्थाको चाहिँ सिर्जना हुन सक्यो। त्यतिसम्म व्यवस्था गरिदिन सक्नुभयो भने सायद हाम्रो यहाँको बसाइसराईको जुन एउटा गति छ त्यो गतिलाई पनि कम गर्न सकिन्थ्यो होला र एउटा ब्याचलरसम्मको चाहिँ अध्ययन गर्नको लागि भनेर +2 पास गरिसके पछाडि यहाँबाट खर्च पर्च चाहिँ बोकेर सहर जाने क्रम पनि रोकिन्थ्यो होला जस्तो मैले महसुस गरेको छु। र आगामी दिनमा यस विद्यालयलाई एउटा स्नातकसम्मको एउटा क्याम्पस स्थापना गर्नको लागि हामी सबै अभिभावकहरू र हाम्रा अग्रज नेताहरूज्यूसँग पनि मैले हार्दिक अपिल गर्दै यस विद्यालयको यो 50औं स्वर्ण जयन्ती महोत्सवको अवसरमा यस विद्यालयको उत्तरोत्तर प्रगतिको चाहिँ कामना सहित यो स्वर्ण जयन्ती महोत्सवको पूर्ण सफलताको कामना गर्दै मेरा यी केही भनाइहरूलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
वालिङ शाखाका प्रबन्धक नवीन काफ्लेज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
यो आयोजक टिमलाई म त्यति यो मञ्चमा बोल्ने गरेको पनि छैन, त्यति भाषण गर्ने गरेको पनि छैन। आयोजक टिमले बोलाइदिनु भयो, एकदम मेरो सम्मान गर्नुभयो, मेरो मन्तव्य राख्ने मलाई चाहिँ यो चाहिँ प्लेटफर्म दिनुभयो, यसको लागि एकदम म शिर नुगाई चाहिँ नमन गर्न चाहन्छु। र यो आयोजक टिमलाई, यो पुणा सरी यो चाहिँ राम मन्दिर माविको आयोजक टिमलाई र अन्तमा यति राम्रो स्कुल, यो म यो बाटो धेरै हिँड्ने गरेको थिएँ, यो ज्याग्दीसँग मेरो नाता सबै कुरा साइनो जोडिएको छ। सँगसँगै हाम्रो यो छिमेकी वार्ड पनि परेको हुँदा यो बाटोमा धेरै हिँडेको थिएँ, मलाई अत्यन्त खुसी लाग्यो। यी इन्फ्रास्ट्रक्चरहरू एकदम राम्रो बनेको रहेछ। यहाँ भित्र प्रवेश गर्ने त्यति मेरो मौका मिलिरहेको थिएन, आज त्यो सुअवसर प्रदान गरिदिनु भयो, यहाँप्रति फेरि त्यो पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सबै राम्रो रहेछ। यहाँ भर्खरै चाहिँ प्रको हो भनेर चाहिँ कुरा गर्दा अलिकति हाम्रो अलिक टाढैको हुनुहुँदो रहेछ, एकदम युवा हुनुहुँदो रहेछ। पक्कै पनि यहाँको चाहिँ शिक्षा उच्च स्तरमा पुर्याउनको लागि उहाँले योगदान गर्नुभएको छ। आदरणीय सरलाई एकदम धन्यवाद। र स्कुललाई यो जहाँ यो स्कुलको राम्रो पढाइ विद्यार्थीहरू उत्पादन गर्नुहुन्छ, यो विद्या मन्दिर हो, त्यो चाहिँ एउटा देशकै कर्णधारको रूपमा देशकै चाहिँ नि अब्बल नेतृत्व दिन सक्ने क्षमताका विद्यार्थीहरू निकाल्नुहुनेछ, उहाँहरूलाई त्यो शुभकामना दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूको यो खेल कार्यक्रममा उद्घाटनमा आई हामी पनि परिचय गर्ने पनि मौका मिल्यो। यो खेल भनेको अनुशासित बनाउने पनि एउटा अनुशासित सही स्वास्थ्यको दृष्टिकोणले पनि यो खेल अपरिहार्य कुरा हो, यसलाई मनन गर्नुहोला। पढाइ मात्रै भन्दा पनि यो खेललाई विशेष चाहिँ प्राथमिकतामा राख्नुभएको छ, यसलाई पनि ध्यान दिनुहोला। र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मुक्तिनाथ विकास ब्याङ्क वालिङ शाखाका प्रबन्धकज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। र अहिले भर्खरै मात्रै ग्राउन्डमा सुचारू भएको हाम्रो भलिबल खेल दोस्रो सेट हो यो, जसमा महेन्द्र मावि बिसिङकोट र जनज्योति मावि बोटेटार बीच सम्पन्न भएको छ, जसमा भाग लिने खेलाडी भाइहरू हुनुहुन्छ महेन्द्र मावितर्फ सुदीप श्रेष्ठ, कृष्ण सारू, पवन राणा, आयुष राणा, मनोज मल्ल, कृष्ण गाहा, निशान थापा, सुमन राणा र सुसन राणा, लाल रेग्मी, वेदबहादुर सिंहजाली, अरविन्द थापा, विजय परियार, संयोजन अधिकारी अनिश सुनार र साधन खरु।
अहिले भने नम्बर जनज्योतितर्फ, जनज्योति मावि 11, महेन्द्र मावि 4, 11-4। फेरि पनि नम्बर जनज्योति माविलाई, जनज्योति मावि 12, महेन्द्र मावि 4, 12-4। मिठो पेलेसका साथ नम्बर थप्न सफल महेन्द्र मावि, महेन्द्र मावि 5, जनज्योति मावि 12, 5-12। यसपछिको गेम खड्गाकाली मावि भर्सेस साहर मोहमी मावि हुने भएकाले दुवै टिमका खेलाडी साथीहरू तयार अवस्थामा बसिदिनु होला। खड्गाकाली मावि भर्सेस साहर मोहमी मावि। पूर्ण नम्बर थप्न सफल जनज्योति मावि, जनज्योति मावि 14, महेन्द्र मावि 5, 14-5।
नम्बर थप्न सफल जनज्योति, जनज्योति लास्ट पोइन्ट, महेन्द्र मावि 14, 24-14।
ओ भाइ।
नम्बर थप्न सफल महेन्द्र मावि, महेन्द्र मावि 15, जनज्योति लास्ट पोइन्ट।
ओ भाइ।
Game over.
पहिलो सेट जनज्योति माविले आफ्नो हातमा पार्न सफल हुनुभएको छ। म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। यसै क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म गरिमा विकास ब्याङ्कका क्षेत्रीय प्रबन्धक लेखनाथ भट्टराईज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
ब्याङ्कहरूले पनि एउटा नाफा मात्र गर्ने उद्देश्य नभएर समाजको परिवर्तनको लागि, शिक्षाको लागि, स्वास्थ्यको लागि, खेलकुदको लागि विभिन्न क्षेत्रहरूमा कमाएको 1% ब्याङ्कहरूले चाहिँ खर्च गरिरहेको हुन्छ। पनि फैलिएको थियो, त्यो बिस्तारै चाहिँ त हट्दै गएको छ। ब्याङ्कले नाफा मात्र कमाउँछ, ब्याङ्कले हामीलाई लुट्छ, यसो उसो भन्ने कुरा चाहिँ पनि आएको थियो। त्यो बिस्तारै बिस्तारै चाहिँ यो कुरा हट्दै गएको छ। जनताले बुझेको छ ब्याङ्क भनेको चाहिँ खास कसै व्यक्तिको होइन कि यो जनताको हो। ब्याङ्कलाई सुरक्षा गर्ने जिम्मा पनि जनताकै हुन्छ। जनताकै पैसा चाहिँ ब्याङ्कले लिन्छ र जनतालाई लगानी गरेको हुन्छ। यो कुरा सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण चाहिँ महानुभावहरूले बुझ्न जरुरी छ। र शिक्षा भनेको चाहिँ सबभन्दा परिवर्तन गर्ने, समाजलाई परिवर्तन गर्ने क्षेत्र शिक्षा हो। जुन अहिले यहाँ चाहिँ हाम्रो स्कुलले चाहिँ जुन स्वर्ण महोत्सव गरेको छ, यो यसमा धेरै आरोह अवरोह गरेर यो स्वर्ण 50औँ वर्ष चाहिँ यहाँहरूले चाहिँ मा आउनुभएको छ, व्यतीत गर्नुभएको छ। शिक्षाले चाहिँ देशलाई कहाँ पुर्याउने, कस्तो चाहिँ पछि चाहिँ कस्तो जनशक्ति उत्पादन गर्ने भन्ने कुरा चाहिँ स्कुल शिक्षामा निर्भर पर्छ। र मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने शिक्षामा चाहिँ जस्तो यहाँ गाउँमा सरकारी स्कुलमा पढेर अथवा गाउँमा पढेर अथवा चाहिँ उहाँ पोखरा काठमाडौँ पढ्दैमा अब राम्रो पढाइ हुन्छ भन्ने कुरा त्यो चाहिँ मान्यता राख्नु हुँदैन। किनभने अब धेरै उदाहरणहरू छन्। सामान्य काठमाडौँका ठुल्ठुला बोर्डिङहरू, बुढानीलकण्ठ, सिद्धा वनस्थलीमा पढेका विद्यार्थीहरूभन्दा गाउँबाट चाहिँ एससी, पहिला पहिला एसएलसी टपको निकाल्थ्यो रिजल्ट, अहिले एससी पनि आयो। तब उदाहरणै तपाईँहरूलाई सबैलाई थाहा छ, गाउँको गोर्खाको सामान्य स्कुलमा डाक्टर बाबुराम भट्टराईले राजनीतिमा उहाँ सफल असफल जे भए पनि पढाइमा उहाँले चाहिँ एसएलसी टप्नु भएको थियो गाउँमै पढेर पनि।
हुँदाखेरि शिक्षा भन्ने कुरा ठुलो स्कुलमा, महँगो स्कुलमा तिरेर पढ्दैमा चाहिँ हामीले चाहिँ राम्रो शिक्षा लिइन्छ अथवा गाउँमा पढ्दैमा नराम्रो शिक्षा लिन्छ भन्ने मानसिकताबाट हामी हट्नुपर्छ र गाउँमै बसेर पनि राम्रो छ, बजारमा ठुल्ठुला स्कुलहरूलाई टप्ने सकिन्छ। यो कुराहरू चाहिँ हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि जानकारी गराउनुपर्छ र शिक्षामा विद्यार्थी सबभन्दा सर्वप्रथम चाहिँ विद्यार्थी आफूमा भर पर्छ र त्रिपक्षीय रूपमा चाहिँ तिनवटा पक्षले चाहिँ गर्दाखेरि शिक्षा राम्रो हुन्छ। एउटा विद्यार्थीले र विद्यार्थीलाई पढ्ने वातावरण चाहिँ अभिभावकले चाहिँ अब किताब समयमा स्कुल गएको छ गएको छैन, किताब चाहिँ किनेको छ किनेको छैन, यी कुराहरू चाहिँ अभिभावकले चाहिँ पनि महत्त्व ध्यान दिनुपर्छ र त्यसपछि चाहिँ शिक्षकले चाहिँ जुन किसिमको शिक्षा दिनुपर्ने त्यो शिक्षा चाहिँ शिक्षकले पनि दिनुपर्छ। यो त्रिपक्षीय कुराहरू मिल्यो भने शिक्षाको गुणस्तर बढ्छ। यो कुराहरू सम्पूर्णहरूलाई जानकारी नै छ। यिनै कुराहरू राख्दै चाहिँ जुन हामीलाई गरिमा विकास ब्याङ्कलाई पनि यो बोल्ने मौका दिनुभयो, यहाँहरूलाई धन्यवाद दिँदै र जुन उद्देश्यका साथ यहाँहरूले यो कार्यक्रम राख्नु भएको छ, यो उद्देश्य चाहिँ यहाँहरूको सम्पूर्णको सफल होस् र यो स्कुलको चाहिँ उज्जवल उज्जवल भविष्यको कामना गर्दै मेरा भनाइ यही अन्त्य गर्दैछु। हस्, धन्यवाद।
दिनुका लागि म जिल्ला समन्वय सदस्य स्याङ्जाका सदस्य गीता खाँडज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। आज राम मन्दिर माविको यस राम मन्दिर विद्यालयले 50औं वसन्त पार गरेको दिन, यस्तो सुनौलो अवसरमा मलाई पनि आफ्ना भनाइहरू राख्ने मौका दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र जिल्ला समन्वयको तर्फबाट आयोजक टिमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यस विद्यालयलाई हिजो झुपडीबाट आज यस स्थानसम्म ल्याउनु हुने र स्वर्ण महोत्सवको लागि तन मन र धनले जतिले सहयोग गर्नुभएको छ, सहयोगी हातप्रति हार्दिक हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र मेरो अगाडि विभिन्न विद्यालयको खेलाडी भाइहरूलाई देखिरहेको छु। खेल हो, हार र जित भइहाल्छ, सबैको खेल एकदम उत्कृष्ट छ, तर हार र जित हुनै पर्छ। जुन आज यहाँबाट जित हासिल गर्नुहुने भाइहरूलाई अझै प्रगतिको कामना भन्न चाहन्छु र असफल आज जुन हार हुने भाइलाई असफलता नै सफलताको सङ्केत हो, त्यसैले अर्को पल्ट सफलता हुनु शुभकामना दिन चाहन्छु। र यस विद्यालयको लागि मेरो हैसियत र समयले भ्याएसम्म हरेक सुख दुःखमा सहकार्य गर्ने प्रतिबद्धता जाहेर गर्दै र यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय नेपाल।
10+2 कक्षा सञ्चालन गर्नको लागि अतुलनीय योगदान पुर्याउनुहुने हाम्रा सङ्घ संस्था लगायत व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसैले आजका हाम्रा प्रमुख अतिथिज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सम्मानको लागि टीका माल्यार्पणको लागि म आजका हाम्रा सभाध्यक्ष साथै यस मूल समारोह समितिका अध्यक्ष राजकुमार मल्लज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै खादाले सम्मान गरिदिनुको लागि आजका विशिष्ट अतिथि शिक्षा विकास तथा समन्वय स्याङ्जाका प्रमुख विश्वराज आचार्य सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि आजका हाम्रा प्रमुख अतिथि गण्डकी प्रदेशका पूर्व सांसद माननीय भागवत प्रकाश मल्लज्यूलाई म हार्दिक अनुरोध गर्दै म सम्मान पत्रलाई अगाडि बढाउन अनुमति माग्दछु। स्थापना 2032 सम्मान पत्र गण्डकी प्रदेश स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वार्ड नम्बर 4 दार्चिङ स्थित श्री राम मन्दिर माध्यमिक विद्यालयको 50औं वर्ष प्रवेश तथा स्वर्ण महोत्सव 2000 कार्यक्रम 2081 को सुअवसरमा स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वार्ड नम्बर 4 निवासी तपाई श्री नरबहादुर थापाज्यूले विद्यालयमा 10+2 कक्षा सञ्चालनमा रकम रु 5000 अक्षर रुपी 5000 सहयोग गरी साधारण सदस्य बनी विद्यालयको प्रगति र शैक्षिक उन्नयनमा पुर्याउनु भएको महत्त्वपूर्ण भूमिका, त्याग, समर्पण र अतुलनीय योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ भनेको छ प्रधानाध्यापक विकास पौडेल, प्रमुख अतिथि भागवत प्रकाश मल्ल, संस्थापक सांसद गण्डकी प्रदेश, अध्यक्ष विवेचना तथा मूल समारोह समिति राजकुमार मल्ल, मिति 2081 9 महिना 18 गते। उहाँको आफन्ती कोही हुनुहुन्छ भने यो सम्मान पत्र ग्रहणको लागि म अनुरोध गर्दछु। ज्ञानबहादुर गैरे पिपल छोरा, उहाँको सम्मान पत्रको लागि पनि यहाँ उपस्थित हुनुको लागि म अनुरोध गर्दछु।
हुने हुनाले खेलाडी साथीहरूलाई तम तयारी अवस्थामा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
शिरबहादुर पुलामी आजीवन सदस्य, पशुपति पौडेल, गुप्त बहादुर खाँड आजीवन सदस्य, नारायण राज पौडेल आजीवन सदस्य, शेरबहादुर टार आमा समूहको तर्फबाट टार समूहबाट यो भूमिकामा रहनुभई यस विद्यालयलाई उच्च मावि दार्जिलिङको समूहका अध्यक्ष गणेश प्रसाद पोखरेलज्यूलाई पनि यो सम्मान पत्र ग्रहणको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु चाहन्छु। यसै क्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनुका लागि आजका हाम्रा आदरणीय व्यक्तित्व, एक शैक्षिक धरोहर।
अनुमतिसम्मका प्रोसेसमा अगाडि बढाएका थियौँ। यस सन्दर्भमा आजभन्दा 50 वर्ष अगाडिदेखि स्थापनामा सम्मिलित हुनुभएका जो शैक्षिक धरोहरहरू हुनुहुन्छ, जो हाम्रो बीचमा हुनुहुन्छ, जो हाम्रो बीचमा हुनुहुन्न, उहाँहरूलाई दुवै थरीलाई म सम्झिन चाहन्छु। र यो विद्यालय आज कक्षा 12 सम्मको पढाइ हुने स्थलको रूपमा विकसित भएको छ र अहिले विद्यालय शिक्षासँग अत्यन्त तड्कारो रूपमा चाहिँ च्यालेन्जमा रहेको, चुनौतीको रूपमा रहेको विद्यार्थी संख्यासँग यो विद्यालयले आफूलाई कसरी तालमेल गरिरहेको छ, त्यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। आज हामीले हेर्दा भौतिक संरचनामा अत्यन्त सम्पन्नताका साथ अडिरहेको हामी देख्छौँ। अब बालबालिकाहरूको स्थिति के छ भन्ने कुरा त्यत्तिकै चुनौतीको विषय छ। योसँग पनि हामीले साक्षात्कार गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। यो समग्र विद्यालयसँग आएको परिवेश हो र मुख्य गरी यो विद्यालयसँग शैक्षिक उन्नयनसँग जोडिएर काम गर्ने सन्दर्भमा विद्यालयले स्वर्ण महोत्सवको सन्दर्भमा आफूलाई एउटा शैक्षिक धरोहरको रूपमा उभ्याएको छ। किनकि यसको 4-5 दिनसम्मका कार्यक्रमहरू कुनै न कुनै प्रकारले शैक्षिक उन्नयनसँगै जोडिएका छन्। चाहे त्यो भलिबल प्रतियोगिताको कुरा किन नहोस्, चाहे त्यो शिक्षक हाजिरी जवाफको प्रतियोगिताको किन नहोस्, यी सबै प्रत्येक गतिविधिहरूमा विद्यालयले 5 दिनसम्म राखेका गतिविधिहरू अत्यन्त सराहनीय छन्। अब यो विद्यालयसँग जोडिएर काम गर्ने चरणमा हामी सबभन्दा प्रत्यक्ष सरोकारवाला राख्ने शिक्षक, विद्यार्थी र अभिभावकको तालमेल हुन एकदमै जरुरी छ। अहिले 2025 जनवरी 1 देखि जन्मिएको बालबालिकाहरू जेनरिक बिटाको वर्गमा 8औं तहको वर्गमा पर्छ। अबका यी बालबालिकाहरूसँग हामीले शिक्षण सिकाइ गर्नुपर्ने सन्दर्भमा हामीले आफूलाई पनि त्यही ढङ्गले परिष्कृत गर्नुपर्नेछ। हाम्रा वर्षहरू यति वर्ष व्यतीत भए भन्ने कुरा भन्दा पनि अब नयाँ प्रविधि र शैलीसँग अहिलेको समयानुकूल एआईसँग जोडिएर समेत हामीले काम गर्नुपर्ने अवस्था छ। त्योसँग आफूलाई जसले ढाल्न सक्नुभयो त्यो सक्षम र सबल शिक्षकको रूपमा स्थापित हुनुहुन्छ। जसले ढाल्न सक्नु भएन, आफूलाई परिवर्तन गर्न सक्नु भएन, त्यो प्रश्न चिन्हको रूपमा रहनेछ। यसकारण हामीले आफूलाई व्यवस्थित गर्न जरुरी छ। अर्को अभिभावकज्यूहरूसँग मेरो अनुरोध छ, विद्यालयमा हुने कुनै पनि गतिविधिसँग, कुनै शिक्षकले गरेको गतिविधिसँग अथवा त्यसको प्रशासनिक भूमिकाले गरेको गतिविधिसँग बालबालिकाको अगाडि तपाईँले ब्याकबाइटिङ अथवा नकारात्मक कुरा घरमा नगर्नुहोला। यदि विद्यालयले गरेको कमजोरी, कुनै शिक्षकले गरेको कमजोरी त्यस्तो भेट्नुहुन्छ भने तपाईँ विद्यालयमा आएर प्रस्तुत गर्न सक्नुहुन्छ, त्यो विषयमा छलफल गर्न सक्नुहुन्छ। त्यो विद्यालय सधैँ खुला हुन्छ। तर हामी नकारात्मक कुराहरू घरमा गरिदिने अनि त्यसपछि बालबालिकाहरूको पठन शैलीमा त्यो शिक्षकप्रति हेर्ने दृष्टिकोण नकारात्मक बन्दै जाँदा उनीहरूको सुनाइ पनि कमजोर हुने कक्षा कोठामा र उसले आफूलाई व्यवस्थित नगर्ने हुँदा यस्ता प्रकारका बानी व्यवहारमा हामी परिवर्तन हुन जरुरी छ। अहिले समाज यो कोभिड भइसकेपछि हामीले धेरै सन्दर्भमा अभिभावकसँग पनि अनुरोध गर्यौं, तपाईहरुले मेहनत गरिदिनु भयो, मोबाइलहरू किनिदिनु भयो, अनि यो अनलाइन मार्फत जोडिएर सिकाइलाई हामीले निरन्तरता दिने प्रयास गर्यौं। कहीँ धेरै व्यवस्थित गर्यौं, कहीँ कमी भयो, तथापि हामीले त्यसलाई कहीँ न कहीँ ढङ्गले हामीले सिकाइमा जोड्यौं। अब त्यो सिकाइमा जोडिसकेपछि अस्ति जुन काम दिएर हामीले ती साधनहरू प्रयोग गरेका थियौं, मोबाइल, ल्यापटप, कम्प्युटरहरू, अब अहिले बालबालिकाले त्यसलाई नकारात्मक चरणमा युज गरेको छ भन्ने कुरो आम गुनासो छ। अब यो विषयमा हामी सजग हुन जरुरी छ। यसका लागि विद्यार्थीहरूलाई त्यही साधन प्रयोग गरिरहँदा पनि विद्यालयको टास्क, विद्यालयको काम पूरा गर्ने गरी हामीले विद्यालयबाट त्यस्ता कामहरू दिन जरुरी छ। अनलाइन मार्फत त्यसरी दिन सक्यौं भने साँच्चीकै ऊ घरमा बस्दा पनि नकारात्मक वेमा जाँदैन। यसकारण यो विद्यालयसँग जोडिएर काम गर्ने साथीहरू त्यसमा मेहनत गर्न सक्नुभयो भने पक्कै पनि बालबालिकाहरू त्यो ढङ्गले अन्य विषयवस्तुसँग केन्द्रित भएर आफ्ना मोबाइलहरू प्रयोग गर्ने छैनन्, फेसबुकका अन्य सन्दर्भमा जोडिने छैनन्। त्यसैगरी अहिलेको सबैभन्दा नकारात्मक पाटो भनेको के देखिन्छ भने यदि तपाईले कहीँ गाली गलोज गरेको नकारात्मक शब्द भनेको सुन्ने परिवेश छ भने अहिले फेसबुक खोले हुन्छ। यो समाजको अहिलेको जेनेरेसनले यदि त्यही ढङ्गले सोचाइ राख्दै गयो भने हामी कहाँ पुग्छौँ? कुनै पनि विषयवस्तुलाई एनालाइसिस नै नगरिकन नकारात्मक वेबाट गाली गलोजको स्वरूपमा प्रस्तुत हुँदै जाने हो भने हाम्रो समाज अत्यन्त जटिल बन्नेछ। हामी त्यसमा सबै अभिभावक, सबै त्योसँग जोडिएका व्यक्ति जो बाहिर हामी समाजमा छौँ, हामी सबैले त्यसलाई सचेत गर्न जरुरी छ अथवा सम्झाउन जरुरी छ। यदि त्यो नगर्ने हो भने हाम्रो समाज अत्यन्त नकारात्मक पाटोमा जाने अवस्था छ। योसँग हामी सबै सजग रहौँ। र अब यो कार्यक्रम चलिरहेको छ, विद्यालयले स्वर्ण महोत्सवका सन्दर्भमा विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ, अहिले पनि खेलकुद चलिरहेको छ। त्यसकारण हाम्रा कुरा आज धेरै भन्दा पनि अभिभावकको रोलको कुरा, टिचरको रोलको कुरा, विद्यार्थीको रोलको कुरालाई हामी धेरै लामो समय लिएर छलफल गर्नुपर्ने हुन्छ। त्यसकारण मैले धेरै लामो नगरिकन यो विद्यालयको अझै उन्नति र प्रगतिको कामनाका साथ मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
लागि म आजका हाम्रा सभाध्यक्ष, मूल समारोह समितिका अध्यक्ष राजकुमार मल्लज्यूलाई अनुरोध गर्दछु। त्यस्तै खादा माल्यार्पणको लागि आजका हाम्रा विशिष्ट अतिथि शिक्षा विकास तथा समन्वय इकाइका प्रमुखज्यूलाई म अनुरोध गर्दछु र सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि म आजका हाम्रा प्रमुख अतिथि गण्डकी प्रदेशका पूर्व माननीय भागवत प्रकाश मल्लज्यूलाई म अनुरोध गर्दै म आजको यस सम्मानको लागि यस विद्यालयमा कार्यरत रहेर निवृत्ति हुनुभएका भूतपूर्व प्रधानाध्यापकज्यूहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसैले म यो सम्मान पत्रमा लेखिएको कुरा तपाईँहरू माझ म वाचन गर्न चाहन्छु। श्री राम मन्दिर माध्यमिक विद्यालय, चापाकोट नगरपालिका वडा नम्बर 4, दार्सिङ स्याङ्जा, स्थापना 2032। सम्मान पत्र गण्डकी प्रदेश स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 4 दार्सिङ स्थित श्री राम मन्दिर माध्यमिक विद्यालयको 50औं वर्ष प्रवेश तथा स्वर्ण महोत्सव कार्यक्रम 2081 को सुअवसरमा स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 4 निवासी तपाईँ श्री ज्ञानेन्द्र गिरीज्यूले यस विद्यालयको प्रधानाध्यापक पदमा रही मिति विक्रम सम्वत 2032 देखि विक्रम सम्वत 2033 सम्म पुर्याउनु भएको महत्त्वपूर्ण भूमिका, त्याग, समर्पण र अतुलनीय योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। प्रधानाध्यापक विकास पौडेल, प्रमुख अतिथि भागवत प्रकाश मल्ल, सांसद, संस्थापक सांसद गण्डकी प्रदेश, अध्यक्ष राजकुमार मल्ल, मिति 2081 9 महिना 18 गते उहाँको प्रतिनिधिको रूपमा यो सम्मान पत्र उहाँको प्रतिनिधिको रूपमा महेश्वर गिरी बुवालाई यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु।
विष्णु शरण गौतम,
भूपुप्र अर्जुन कुमार खाँडज्यू आमन्त्रण गर्दछु।
बधाई छ तपाईँलाई, धन्यवाद छ।
अध्यक्ष पदको भूमिकामा रहनुभएका स्वर्गीय खगेश्वर गिरीज्यूको पनि सम्मान पत्र ग्रहणको लागि यस मञ्चमा आमन्त्रण गर्दछु। व्यवस्थापन समितिको अध्यक्षको रूपमा भूमिका निर्वाह गर्नुभएका स्वर्गीय शिवकुमार गिरीज्यूको सम्मान पत्र ग्रहणको लागि उहाँका धर्मपत्नी कल्पना। लोकदोहोरी गायक तथा सर्जक अभिषेक लम्सालज्यूलाई पनि म आजको हाम्रो यस कार्यक्रमको अतिथि आसन ग्रहणको लागि म यस मञ्चमा आमन्त्रण गर्दछु। ब्याङ्क संयोजक प्रदीप गिरीज्यू एकछिन मञ्चमा आइदिनु होला।
डाँडै पारे मेरो मन, वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन। हो तिमी आउने आशैमा अब मन छायो यो कारण। यादैमा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ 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 बादलको तारैमा नाच्छु म छमछम। घिन्ताङ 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 बादलको तारैमा नाच्छु म छमछम। छिनमै छिनमै एकछिनमै हाँस्छु, अर्को छिनमै रुन्छु। भिन्नै भिन्नै सपना बुन्छु, अनेकौँ गीतहरू म मनैमा गुन्छु। छिनमै छिनमै एकछिनमै हाँस्छु, अर्को छिनमै रुन्छु। भिन्नै भिन्नै सपना बुन्छु, अनेकौँ गीतहरू म मनैमा गुन्छु। खाँदै खाएको त्यसै लाग्यो, मन यो त्यसै पोल्छ। चपटी रात काट्छ, निन्द्रा बिजाउन थाल्छ। मन यो के के भन्छ, तिमीलाई आफ्नो ठान्छ, मनको साइनो लगाई। यादैमा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। घिन्ताङ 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 बादलको तारैमा नाच्छु म छमछम। घिन्ताङ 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 बादलको तारैमा नाच्छु म छमछम। घिन्ताङ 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 बादलको तारैमा नाच्छु म छमछम। घिन्ताङ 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 बादलको तारैमा नाच्छु म छमछम।
धन्यवाद छ हाम्रा कलाकार बहिनीहरूलाई आफ्नो मिठो नृत्य प्रस्तुत गरेर जानुभयो। समयको विद्यार्थी साथै नवोदित गायक तथा सर्जक अभिषेक लम्सालज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु।
हे भेट हुनलाई छुरी छ दिन, कान्है गीत बसेर एकछिन रानी वनमा ढुके छुरी छ।
रानी वनमा धुपी, यसै जोबन कसले पोखिन्छ र हुनुपर्छ खुपी, यसै जोबन कसले पोखिन्छ र हुनुपर्छ खुपी। नाचेर साथीले ताली बज्छ, खै त ताली, ताली खै ताली। सुनलाई साथ अँधेरी रातको, मलाई साथ छ मायालु हातको, चिसो हावा, चिसो हावा डाँडैको चौतारी, बल्ल भेटे मन मिल्ने दौतारी। चिसो हावा डाँडैको चौतारी, बल्ल भेटे मन मिल्ने दौतारी, लै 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 बल्ल भेटे मन मिल्ने दौतारी। चिसो यो मन तताउने छाया, तताउने छाया छ, चिसो हावा, चिसो हावा डाँडैको चौतारी, बल्ल भेटे मन मिल्ने दौतारी। चिसो हावा डाँडैको चौतारी, बल्ल भेटे मन मिल्ने दौतारी, लै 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 बल्ल भेटे मन मिल्ने दौतारी। यही स्कुलमा पढेर गएको बन्छु एक दिन यो देशकै लायक, चिसो हावा, चिसो हावा डाँडैको चौतारी, बल्ल भेटे मन मिल्ने दौतारी। चिसो हावा डाँडैको चौतारी, बल्ल भेटे मन मिल्ने दौतारी, लै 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 बल्ल भेटे मन मिल्ने दौतारी।
स्वर्ण महोत्सव हिजो उद्घाटन भएको छ। हाम्रो प्रदेशको, गण्डकी प्रदेशको सरकार मुख्यमन्त्री आदरणीय सुरेन्द्रराज पाण्डेज्यूले चाहिँ उद्घाटन गर्नुभएको थियो र आज दोस्रो दिन जुन आजको कार्यक्रममा मलाई यो प्रमुख आतिथ्यता गर्न बोलाउनु भएको थियो, आयोजक सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद म व्यक्त गर्न चाहन्छु। र यो स्वर्ण महोत्सव पूर्ण रूपले सफलता हुनेछ भन्ने म विश्वासको साथ सफलताको म शुभकामना म व्यक्त गर्न चाहन्छु। र यो स्वर्ण महोत्सवलाई जति पनि सङ्घ संस्था, सहयोगदाताहरू र पूर्व विद्यार्थी साथीहरूले जति पनि मद्दत गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म के अनुरोध गर्न चाहन्छु भने यो आज धेरै वक्ताहरू बोल्ने त हुने थिएन, तैपनि थोरै यो शिक्षासँग जोडिएको र शिक्षा नभएसम्म कुनै पनि काम सुचारू हुन नसक्ने, समाज बदल्न नसकिने, यो समाज परिवर्तन गर्न नसकिने धारणा धेरै साथीहरूले राख्नुभएको छ। त्यसमा मेरो पनि पुरै सहमत छ। र छोटकरीमा मैले हिजो मन्तव्य राख्ने क्रममा यो क्षेत्रको, यो ठाउँको, यो ज्याग्दी खोला बेल्टको, यो स्कुलको, समग्र चापाकोट र समग्र जिल्लाको लागि निरन्तर लाग्ने म फेरि पनि म प्रतिबद्धता गर्न चाहन्छु। यो चापाकोटको यो विकासको लागि यहाँको बाटो, यहाँको सडक, यहाँको चाहिँ शिक्षा क्षेत्र, यहाँको कृषि क्याम्पस, यहाँको चाहिँ करिडोर, सबै कुरामा सबै ठाउँमा घचघच्याउने प्रण फेरि पनि म राख्न चाहन्छु। र यहाँ बस्ने क्रममा हाम्रो अध्यक्ष आदरणीय राजा राजकुमार राजाले थोरै कन्फ्युजको कुरा गरिसकेको थियो। हिजो मुख्यमन्त्री बोल्ने कुरामा यो करिडोरको कुरा र ज्याग्दी खोलाको कुरा र यो मृत्यु विवादको कुरा कन्फ्युजको कुरा बुझेको मैले महसुस गरेँ। यो कुरामा स्पष्ट माननीय मुख्यमन्त्रीजीले यो आउँदो आउने वर्षमा, आउने आर्थिक वर्षमा ज्याग्दी करिडोरको लागि एक नम्बरमा राखेर प्रदेश र सङ्घीय आयोजनामा जुन साझेदारी कार्यक्रममा राख्छु भन्ने प्रष्ट रूपले राख्नु भएको थियो, त्यो मैले त्यसरी बुझेको छु। त्यसरी बुझिदिन म अनुरोध गर्न चाहन्छु। र यो बिर्ती जुन सडक छ, यो सडक चाहिँ सङ्घीय आयोजनामा भएको हुँदा प्रदेश सरकारबाट मैले गर्ने काम, मैले घचघच्याउने काम गर्नेछु भन्ने प्रष्ट रूपले बोल्नुभएको थियो। त्यो कुरामा चाहिँ सबै साथीहरू स्पष्ट हुन अनुरोध गर्न चाहन्छु। र यहाँ हामीले जति बोले पनि, जति हामीले चाहिँ समाजका लागि गर्छु भने पनि आखिरी हामी फिल्डमा काम नगरेसम्म त्यसको चाहिँ औचित्य हुँदैन। त्यसैले समग्र यो क्षेत्रको विकासको लागि निरन्तर हामी सबै लागेर सफल बनाउनु पर्छ भन्ने धारणा राख्दै यो जुन 50 वर्ष प्रवेश गरेर जो एउटा स्वर्ण महोत्सव सबैलाई जुटाएर सबैको भावना मन एक ठाउँमा बनाएर जुन अगाडि अलि हाम्रो राम मन्दिर मावि प्राविका सबै साथीहरू, अध्यक्ष लगायत सबै साथीहरू, यहाँको अध्यक्ष, यहाँको चाहिँ पूर्व अध्यक्ष, शिक्षक साथीहरू र चाहिँ विद्यार्थी भाइ बहिनीहरू सबै लाग्नु भएको छ। सबैको उज्जवल भविष्यको म कामना गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
गण्डकी प्रदेशका पूर्व सांसद माननीय भागवत प्रकाश मल्लज्यूलाई उहाँले आफ्नो मन्तव्यसहित यहाँबाट बिदा भइसक्नु भएको छ। अब म फेरि पुनः मायाको चिनो हस्तान्तरण गर्न चाहन्छु। योभन्दा अगाडि म कलाकार भाइ मदन परियारलाई पनि तमतयारी अवस्थामा रहन म चाहिँ आग्रह गर्दछु। हाम्रो आजका प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई जाँदा जाँदै एक चरण चाहिँ यो स्टेजमा हामीले उहाँहरूलाई पनि नचाउने जमर्को गर्नेछौँ। त्यसैले सम्पूर्ण महानुभावलाई नजिक नजिक आइदिन पनि म अनुरोध गर्दछु।
सबैलाई अर्जुन सर प्लिज, अब तपाईँबाट सुरु गर्नु पर्यो। अगाडि मेरो अत्यन्तै प्रिय साथी, मेरो विश्वास प्रिय बमबहादुर सर, मेरो आस भाइ, आमा सबैजनाले है, सबैजना ताली बजाइदिनु होला।
नम्बर राधे दामोदरतर्फ, राधे दामोदर 20, जनहित 22, 20-22। नम्बर जनहिततर्फ, जनहित 23, राधा दामोदर 22, 23-22। अहिलेलाई भने नम्बर।
सबैजना ताली बजाइदिनु होला। ताली त चाहिन्छ, हेर्नुहोस् कलाकारहरू केही खाना भात नपुगोस् तर ताली नपोस्, ताली चाहिँ चाहिन्छ है कलाकारको लागि।
कारणले यति राम्रो प्रतिभा, यहीँ जन्मिएको यो प्रतिभा कहिल्यै नउइलाओस्, यो प्रतिभा कहिल्यै नमरोस्। बहिनी रेजिनालाई धेरै धेरै शुभकामना र हार्दिक बधाई। अगाडि बाटो यात्रा सधैँ रहोस्। जिन्दगीमा कलाकारितामा लाग्नु र तपाईँहरूलाई म झुक्क्याउँदिनँ। हिजोदेखि कराएको कराइ हुनुहुन्छ, जब बाटा बिचमा हिँड्नै भएको छैन मलाई, तिमीले कति बेला गाउने हो बाबु भनेर। आज म कसैलाई झुक्क्याउँदिनँ। आज म भाइ बहिनीहरूलाई ठुलो मान्छे भएपछि, भान्से भएपछि अरूलाई खुवाएर रहेको आफूले खानु पर्दो रहेछ। हेर्नुहोस्, आज टाढा टाढाबाट आउनु भएको छ भाइहरू, बहिनीहरू आउनु भएको छ। भाइ बहिनीहरूले गाउनु भएछ र समय रहेछ, तपाईँहरू एकछिन बसिदिनु भएछ भने आज यसपछि आज अन्तिममा मैले गाउनेछु। अब जन्मिएर पढेर यही ज्याग्दी खोलाको पानी खाएर यही ज्याग्दी खोलाले एउटा जन्माएको एउटा नव प्रतिभा, जुन प्रतिभा पछिल्लो समयमा असाध्यै राम्रो फक्रिँदै गइरहेको छ, सबैले रुचाएको प्रतिभा, विशेष गरी लाइभ दोहोरीमा यो ज्याग्दी खोलाले आवाजका धनीहरू धेरै जन्मायो, तर 60देखि 61सम्म कहीँ जितिनँ मैले। दिलीप भाइ जहाँ थर्ड मात्रै भएर 63 सालमा चाहिँ एकै वर्षमा 11 चोटि म नेसनल च्याम्पियन भएको मान्छे म हुँ। हुने दोहोरी गीत प्रतियोगितामा भाग लिँदै आइरहेको छ र दोहोरी गाउनु अत्यन्तै ठुलो प्रतिभा।
उताबाट मैले हेर्ने, उताबाट तिमीले हेर्दा हेर्दै माया बस्यो, हेर्दा हेर्दै माया बस्यो, पातलो किसिमले झुम्का झलक्कै, ओ तेरी झुम्का झलक्कै, ओ तेरी झुम्का झलक्कै, ओ राइडो बिरिम लाइडो, ओ राइडो बिरिम लाइडो, ओ किन बस्छौ अलग्गै, ओ राइडो बिरिम लाइडो, ओ राइडो बिरिम लाइडो, ओ किन बस्छौ अलग्गै, ओ राइडो बिरिम लाइडो, ओ राइडो
लागि काठमाडौँदेखि आएर फेरि भोलि काठमाडौँ जाँदै गरेका यही राम मन्दिरका प्रौढ विद्यार्थी, पूर्व विद्यार्थी, हालका कलाकार, सर्जक आदरणीय अभिषेक लम्सालको लागि यो ताली बजाइदिनुहोस् है, ताली।
भेट हुनलाई जिउरे चाबिन गीत बसेर एकछिन रानी वनमा धोके छुरे चाबिन राम्रै गीत बसेर एकछिन चौतारीमा घरकै घर
ठिकै छ, एकचोटि फेरि ताली बजाइदिनु है। तर मैले यो अन्तिम प्रस्तुति होइन है तनुको, यो सुरुवात मात्रै हो। त्यसकारणले हामीले फेरि अन्तिममा यो अर्को गीतमा फेरि नाच्नुहुनेछ तनु, किनकि आज तपाईँ नै हाम्रो लागि अतिथि हो, त्यसकारणले एकछिन अर्को तयारी गर्दै गर्नु होला। र भोलिदेखि यो स्टेजमा भोलि कुलेन्द्र विक यो स्टेज चढ्दै हुनुहुन्छ, सालको पातको टपरी हुने हेबरै नहुने सल्लाइको। त्यसै गरी सुमन थापा झ्यालमा पर्दछ नहेर त्यसरी माया सर्दछ लगायत सुजन लम्साल लगायत धेरै साथीहरू यो स्टेजमा भोलि चढ्दै हुनुहुन्छ भने पर्सिको दिन यो ज्याग्दी खोलाको नजिकै, तर ज्याग्दी खोला उहाँले चाहेर पनि आउन नपाएको, हामी सबै ज्याग्दी खोलावासीले एकचोटि देख्न चाहेको कलाकार, स्याङ्जाकै कलाकार पशुपति शर्मा यो स्टेजमा आउँदै हुनुहुन्छ। त्यसै गरी जुनु एसडी यो स्टेजमा आउँदै हुनुहुन्छ, सागर लम्साल बल्ले पनि यो स्टेजमा आउँदै हुनुहुन्छ। भने 21 गते रामजी खाँड यो स्टेज चढ्दै हुनुहुन्छ, राजु गुरुङ यो स्टेज चढ्दै हुनुहुन्छ, त्यसै गरी अस्मिता रणपाल पनि यो स्टेजमा चढ्दै हुनुहुन्छ। त्यसै गरी हास्य जगतमा धुम मचाइरहेका दुईटा जोडी पोखरेली माग्ने बुढा र धुर्मुस पनि यो स्टेजमा आउँदै हुनुहुन्छ।
ताली त बजाइदिनुहोस्, के जान्छ र हजुर ढोका मागेको छैन।
के मोहनी लाग्यो र मलाई तिमी बिना गाह्रो भो बाँच्नलाई। के मोहनी लाग्यो र मलाई तिमी बिना गाह्रो भो बाँच्नलाई।